बङ्ग्लादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई त्यहाँको अदालतले उनलाई मानवता विरुद्धको अपराध गरेकोमा दोषी ठहर गरेको छ। यस किसिमको हाम्रो नेपालमा पनि मानवता विरुद्ध अपराध गरेकालाई मृत्युदण्ड त सजाय त हाम्रो कानुनमा व्यवस्था छैन, तर आजीवन जेल सजायको हाम्रो कानुनमा व्यवस्था भएको हुनाले हामीहरूका त्यस्ता घटनामा संलग्न, मानवता विरुद्धको घटनामा संलग्न ती पूर्व राज्य सञ्चालकहरूलाई पनि हाम्रो न्यायपालिकाले स्वतन्त्रपूर्वक जन्मकैद आजीवन कारावासको सजाय पक्कै तोक्ला भन्ने हामी पनि विश्वास राखौँ। यस्तै किसिमको निर्णय गरोस् अदालतले, तथ्यमा टेकेर ती अपराधमा संलग्न देखिए भने त्यस्तै किसिमको जन्मकैद किसिमको आजीवन कारावास किसिमको सजायको लागि अदालतले पहल लियोस् निष्पक्षताको आधारमा भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।